किसान कल सेन्टर, SMS, telephone वा किसानको घर खेतबाट समेटिएका किसानका जिज्ञासाहरूमा किसानसँग विज्ञ कार्यक्रम किसान प्रश्न मञ्च।
दर्शकवृन्द नमस्कार। किसान प्रश्न मञ्चमा यहाँलाई हार्दिक स्वागत छ। किसान प्रश्न मञ्चमा हामी किसानहरूका समस्याको समाधान खोज्ने गर्दछौँ। किसान कल सेन्टरको फोन नम्बर 1660 01 95 000 र हाम्रो इमेल ठेगाना info@aitc.gov.np र हाम्रो फेसबुक पेज AITC नेपालमा किसानहरूले राख्नुभएका जिज्ञासाको समाधान खोज्दैछौँ। त्यसको लागि आज हामीसँग हुनुहुन्छ पशु चिकित्सक डाक्टर अन्जिन मान सिंह डङ्गोल। यहाँलाई स्वागत छ किसान प्रश्न मञ्चमा।
नमस्ते, धन्यवाद।
भैँसी ब्याएपछि गर्नुपर्ने हेरचाहका कुराहरू के के छन् भनेर किसानले जिज्ञासा राख्नु भएको छ।
यो भैँसीले मात्र होइन, गाई भैँसी भेडा बाख्रालाई ब्याउँदाखेरि हामीले विशेष ध्यान दिनुपर्छ। खास गरेर ब्याउने बेलामा चाहिँ नर्मल हिसाबले नियमित रूपले ब्यायो भने त त्यसमा कुनै चिन्ता लिनु पर्दैन। अलि बेथा लामो अलि छटपटिने किसिमले ब्यायो भने त्यसमा विशेष ध्यान दिनुपर्छ। अब हामी लागौँ यो नर्मल रूपले ब्याइसकेको भैँसी नै भनौँ। नर्मल रूपले ब्यायो भने ब्याइसकेपछि त्यो जुन बच्चा निस्केको हो त्यसलाई सफा सुग्घर गर्नुपऱ्यो। अनि त्यो गरिसकेपछि आमाको अगाडि राखिदिने, उसले पनि सुमसुम्याउँदै उसले पनि सफा गर्छ। र ब्याइसकेपछि आधा घन्टा एक घन्टाभित्रमा त्यो साल झर्नुपर्छ। त्यो झाल सरेको छ छैन त्यो हेर्नै पर्यो। अब त्यो पनि ठिक समयमा झऱ्यो भने त त्यो पनि चिन्ता लिनु परेन। यदि नझरेको खण्डमा 1-2 घन्टा पर्खने, अनि त्यो झऱ्यो भने ठिकै छ, झरेन भने औषधि खुवाउने गर्नुपर्छ। यो त्यतिकै खुवाउने औषधि छ, त्यसमा रिप्लान्टा भन्ने औषधि छ, एक्जापार भन्ने औषधि, त्यो खुवाएर हेरेर 2-4 घन्टा थप हेर्ने, त्यसले औषधिले ठिक गर्यो भने झऱ्यो भने त ठिकै छ। अब झरेन भने फेरि अर्को विज्ञलाई देखाएर त्यो गर्नुपर्ने हो, त्यो एक दिनपछिको कुरा हो। अब त्यसपछि चाहिँ यो जुन झरिसकेपछि त्यो जुन बच्चा र आमाको बिचको जुन छ सुमसुम्याउँदै त्यो माया त हुन्छ नै जन्माइसकेपछि। अनि त्यसपछि त्यो बच्चाले त्यो आमाको दुध चुस्नेतिर चुस्ने गर्नुपर्छ। त्यो चुस्दाखेरि चाहिँ बढी माया लाग्छ, उसको भित्री हर्मोन उत्पन्न हुन्छ है, त्यो हर्मोनले गर्दाखेरि बढी दुध उत्पादन हुन्छ र आफ्नो बच्चाको लागि माया लागेकोलाई उसलाई चाहिँ खुवाउनुपर्छ भनेर त्यो हर्मोन सिक्रेसन भएर दुध उत्पादन हुन्छ। र त्यही बेला मालिकले ब्याउते दुध भनेर दुहिने पनि हुन्छ। अनि दुध ठिकै खान्छ, आमा पनि ठिकै छ भने त्यसमा कुनै चिन्ता लिनु पर्दैन। अनि माउ चाहिँलाई चाहिँ जुन किसिमले चाहिँ यो बच्चा 9 महिना भैँसी भयो भने 10 महिनासम्म पेटमा राखेर हुर्काएको हुन्छ। अब ब्याइसकेपछि त्यसलाई चाहिँ बच्चालाई पुग्ने गरिकन दुध पनि उत्पादन दिनुपर्ने हुन्छ, आफू पनि त्यो गर्नुपर्ने हुनाले त्यसलाई चाहिँ विशेष रूपले खानापिनामा ध्यान दिनुपर्छ। अब खानापिना भन्दाखेरि हाम्रो गहुँ, मकै, चोकर, भुस यिनीहरू चाहिँ मिलाएर खुवाउनु पर्छ। र घाँसपात चाहिँ खास गरी यसो ब्याइसकेको अवस्थामा हरियो नरम खालको घाँस खुवाउनु राम्रो।
घाँसपातमा कस्तो घाँसपातलाई दिनुपर्छ?
र केही गरी चाहिँ अब गाउँघरमा दाना पाएन भने घरमै भएको जुन पोसिलो चिज छ, गेडागुडी, धानको ढुटो, अनि त्यस्तै यो भुस, हरियो घाँसपात त्यो खुवाए हुन्छ। अनि त्यसलाई चाहिँ दुध बढीभन्दा बढी उत्पादन गर्नुको लागि मिनरल मिक्सचर र भिटामिन खुवाउन सकिन्छ है, यो बजारमा पाइन्छ।
अर्को चाहिँ यो गाई भैँसीमा साल अड्कने समस्या छ, यसको समाधान के होला भनेर सोध्नु भएको छ किसानले।
खासै साल अड्कने भन्ने कुरा के हुन्छ भने तुइने बेलामा है, तुइन्छन् अथवा टाइम नभइकन ब्यायो भने कुनै कारणवश त्यो ब्यायो भने त्यहाँ अड्कन सक्छ। अथवा अरू नर्मल ब्याउ बच्चा चाहिँ नर्मली निस्क्यो तर साल अड्क्यो भने अड्कनु पनि हुनसक्छ। र त्यो बेला चाहिँ के हुनुपर्छ भने मैले अघि पनि भनेअनुसारले रिप्लान्टा भन्ने औषधि हुन्छ, एक्जापार भन्ने झोल अथवा ट्याब्लेटमा पाइन्छ, त्यो खुवाएर हेर्ने।
अब साँच्चै नै अड्किएकै अवस्था छ भने त्यो खुवाएर हेर्दाखेरि 2-4 घन्टा 6 घन्टा 8 घन्टासम्म हेर्न सकिन्छ। अब त्यो औषधि चाहिँ भनौँ न दिनभरि बिहान बेलुका गरेर खुवायो, भोलिपल्ट पनि खुवायो, अनि भोलिपल्ट दिनभरि पनि त्यो झरेन भने प्राविधिकलाई बोलाएर हात हालेर त्यो निकाल्ने लगाउनुपर्छ। त्यो धेरै दिनसम्म त्यो सल चाहिँ भित्र रहिरहनु दिनु हुँदैन। त्यसैले सकभर चाहिँ यो बिहाको 1-2 घन्टामै झर्नुपर्ने हुन्छ। त्यति समयमा झरेन भने औषधि खुवाउनु उपाय त गर्नै पर्यो। अब औषधि खुवाएर पनि 24 घन्टा 36 घन्टा हेर्दाखेरि पनि झरेन भने त अरू म्यानुअली उपाय गरेर प्राविधिक बोलाएर त्यो निकाल्ने गर्नुपर्छ।
अर्को चाहिँ यो भैँसीमा गर्भ तुहिने समस्या छ, यसको समाधान के होला भनेर इमेल मार्फत हामीलाई जिज्ञासा पठाउनु भएको छ किसानले।
गर्भ तुइने है, गर्भ तुइने भनेपछि समय नपुग्दै बच्चा फाल्ने प्रक्रिया हो। अब त्यो त कृषकलाई घाटा पर्ने खालकै समस्या हो। अब त्यस्तो चाहिँ किन हुन्छ, कसरी हुन्छ भने खास गरी तिनीहरूको चाहिँ दाना पानी कम भयो भने, अनि त्यस्तै चाहिँ यो रोग लागेको अवस्था पऱ्यो भने, अनि बच्चा दानीमा पनि नदेखिने किसिमले चाहिँ पहिले नै रोग परेको छ भने त्यो बेला चाहिँ तुइने रोग हुन्छ। अनि कहिलेकाहीँ हर्मोनलको बढी एक्टिभिटी भयो भने पनि तुइन सक्छ। अब जे होस् तुइ नै सक्यो भने, तुइ नै हाल्यो भने चाहिँ त्यसलाई चाहिँ अब के गर्ने, तुइसकेपछि त फेरि भित्र राखेर त्यो हुर्काउने भन्ने कुरा आउँदैन। अब त्यो एकचोटिलाई चाहिँ तुइएको चाहिँ सहनै पर्यो, तर तुयो भनेर त्यतिकै छोड्नु चाहिँ हुँदैन। बच्चादानीभित्र त्यो तुइएको कारण यदि बच्चादानीभित्रको कुनै रोगको लक्षण देखा परेछ भने त्यो रोग हटाउनको लागि एन्टिबायोटिक बोलस त्यो बच्चादानीभित्र घुसाइदिनुपर्छ है। अब सुई लगाउने पनि गर्छन्, तर सुईले चाहिँ बच्चादानीको असर कम असर गर्छ अनि बच्चादानीभित्रै औषधि हातबाट हालेर भित्र हाले पनि हुन्छ अथवा सुईको रूपमा पाइप पसालेर सुईको रूपमा इन्जेक्सन हाल्न सकिन्छ। र त्यसरी गर्दाखेरि बच्चादानीको इन्फेक्सन भएको छ भने रोग देखा पऱ्यो भने त्यो निको हुन्छ। अर्को पटक गर्भाधान हुँदाखेरि त्यो तुइनु हुँदैन।
अर्को चाहिँ यो पशुवस्तुलाई बाह्य परजीवीबाट बचाउने घरेलु उपायहरू भए बताइदिनु भए आभारी हुने थिए भनेर इमेल मार्फत नै किसानले जिज्ञासा पठाउनु भएको छ।
अब यो घरेलु उपायको सिलसिलामा चाहिँ अब साँच्चै नै हाम्रो यो भेटनरी एथिक्समा चाहिँ त्यो घरेलु उपायको चाहिँ त्यो त प्रमाणित चाहिँ हुँदैन, तर हाम्रो नेपाल जस्तो गाउँघरमा त्यो घरेलु उपचार चाहिँ बढी प्रचलनमा छ। अब त्यसमा चाहिँ अब खासै भन्ने हो भने त्यो घरेलु उपचारबाट कसरी त्यो परजीवी हटाउँछ, कसरी मार्छ भन्ने कुरा त्यो त प्रष्ट त छैन है, तर चाहिँ काम गरेको चाहिँ हुन्छ है। अब त्यो के के नाम हो के हो भन्ने कुरा चाहिँ छ नि, यो चाहिँ हाम्रो फर्माकोलोजिकल त्यो भित्र नपरेको हुनाले मैले यतिकै भन्न चाहिँ अलि अप्ठ्यारो छ है। तर चाहिँ अब त्यत्तिकै गाउँघरमा पाइने जुन जडीबुटी घाँसपातहरू हुन्छ नि, त्यो जुन लगाउने गर्दै आइरहेछ, त्यही लगाउनलाई म भन्छु है। अब त्यो औषधिले चाहिँ 100% ठिक गर्छ भन्न त सकिन्न, तर केही हदसम्म ठिक हुन्छ।
त्यस्तै गरी अर्को चाहिँ खोरे, चरचरे, भ्यागुते रोग विरुद्धको खोप कहिले लगाउनुपर्छ भनेर किसान कल सेन्टरमा जिज्ञासा राख्नु भएको छ।
यो सबै चाहिँ यो भाइरल रोगहरू हो है, उनीहरू चाहिँ समय समय सिजन अनुसारको लाग्ने रोग हो। अब त्यस्तो रोग लागेको बेलामा चाहिँ झन् अरू खोरेतकै रोग भनौँ न, यो खोरेत चाहिँ वर्षको एक वर्ष 12 महिनामा 2 पटक लाग्ने सम्भव हुन्छ र त्यो खोरेत रोगको सुई लगायो भने त्यसको अवधि 6 महिनासम्म मात्रै हुन्छ। त्यसैले यो खोरेत रोगबाट बचाउनु छ भने, गाई भैँसी भेडा बाख्रा बचाउनु छ भने भाद्र महिना र फागुनको मसानतिर लगायो भने यो गाई भैँसी भेडा बाख्रा सुरक्षित हुन्छ। भाद्रको मसानतिर र फागुनको मसानतिर लगायो भने। अनि त्यस्तै चाहिँ चरचरे है, अङ्ग्रेजीमा ब्ल्याक क्वार्टर भन्छ, बिक्यू। अब त्यो रोग र अनि भ्यागुते रोग जुन छ त्यो चाहिँ बर्सातको सिजनमा हुने रोग हो है, त्यो चाहिँ कीटाणुबाट हुने रोग हो। अब त्यो रोगबाट बच्नको लागि बर्सात सुरु हुनुभन्दा अगाडिको महिनामा लगाइदिने।
जस्तै अहिले यो ज्येष्ठ हुँदैछ, असार लाग्छ, पानी त परिसक्यो सुरु। अब एक महिना अगाडि भनौँ न यो वैशाखतिर लगाउनुपर्छ। त्यो बेला चाहिँ सुखाइ मौसम हो, पानी परेको थिएन। अहिले पानी पर्न थाल्यो। यो बिक्यु र यो भ्यागुते रोग र चरचरे किटाणुहरू अहिले एक्टिभ हुन थाल्छ र तिनीहरू एक्टिभ भएर रोग ल्याउनुभन्दा अगाडि नै खोप लगाइदियो भने त्यो खोपको तागतले गर्दाखेरि, इम्युनिटीले गर्दाखेरि यी कीटाणुहरूले गाई भैँसीको शरीरमा एट्याक गर्न सक्दैन। त्यसैले वर्षा सुरु हुनुभन्दा अगाडि लगाउने।
अर्को चाहिँ गाईमा थुनेलो रोग देखिएको छ, थुनको छालामा घाउ पनि भएको छ, यसको रोकथाम कसरी गर्ने होला भनेर तुलसीजङ बुढाथोकीले धनकुटाबाट जिज्ञासा राख्नु भएको छ।
त्यो प्रश्न चाहिँ यो हाम्रो यो कृषक कल सेन्टरमै फोन गरेरै मैले नै सोधेरै कुरा गरेँ। अनि यतिकै भन्दाखेरि थुनेलो छालामा रोग भनेर भन्यो। अनि मैले फोनमा चाहिँ डिटेल सोद्धाखेरि उहाँले के भन्यो भने थुनेलो चाहिँ यतिकै नामलाई मात्रै भनेको हो, अनि लक्षण के के हो भनेर भन्दाखेरि लक्षण मैले बुझ्दाखेरि थुनेलो भएको चाहिँ छैन। किनभने थुनेलो हुँदाखेरि दुध पनि घट्नुपर्छ, अनि थुन चाहिँ सुनिएको हुनुपर्छ, अनि दुहुँदाखेरि दुध चाहिँ एकदम कम दुखाइ महसुस हुनुपर्ने, थुन सुनिएको हुनुपर्ने, अनि थुनेलो भएको थुनबाट दुहुँदाखेरि छिट्का छिट्का पनि देख्नुपर्ने है। अब त्यो कृषकको भनाइ अनुसारले त्यो चाहिँ दुध चाहिँ नर्मलै छ, अनि त्यसको चाहिँ सुनिएको चाहिँ छैन, अनि त्यसपछि चाहिँ स्वाद पनि फरक छैन भनेपछि त्यो भित्रको रोग चाहिँ होइन। थुनभित्र यो कचौराभित्रको रोगलाई चाहिँ थुनेलो भन्ने गरिन्छ, तर बाहिर थुन बाहिर कचौरा बाहिर अथवा छालामा भएको रोगलाई त्यसलाई थुनेलो भन्न मिलेन। अब मैले चाहिँ त्यही सबै कुरा बुझेर मैले थुनेलो रोगको उपचार गर्नुपर्ने थुनभित्रै औषधि पठाएर उपचार गर्नुपर्ने हुन्छ। तर त्यो थुनेलो नभएको हुनाले थुनभित्र घाउ खतिरा रोग नभएको हुनाले भित्र चाहिँ प्रयोग गर्नु आवश्यक छैन। अनि नचाहिने किसिमले भित्र औषधि पठाउनु पनि हुँदैन, किनभने त्यो दुहेको दुध त हामी खान्छौँ नि त। खाने दुधमा खानको लागि निकाल्ने दुधमा सकेसम्म औषधि प्रयोग गरेको हुनु हुँदैन है। त्यसैले म सकभर यो थुनेलो हुँदाखेरि पनि सबै बुझेर मात्रै औषधिभित्र हाल्नुपर्ने अवस्था छ भने मात्रै सल्लाह दिन्छु, जता पाए त्यतिकै गर्नु हुँदैन। अनि थुनमा औषधि हालेको छ भने त्यसबाट निकालेको दुध खानु मिल्दैन। अब यो केसमा चाहिँ मैले सबै बुझ्दाखेरि त्यसलाई चाहिँ छाला बाहिर मात्रै रोग देखिएको भन्ने कुरा बुझियो। अब छालाको रोग भनेपछि अब खास गरेर त्यो थुनको छाला मात्रै होइन, अन्य ठाउँ पनि घाउ खतिरा चाहिँ भन्यो। त्यही हिसाबले मैले शङ्का गरेको चाहिँ यो लुटोकै शङ्का गरेको छु र त्यसलाई चाहिँ ठिक हुने किसिमको औषधि, मल्लम औषधि, बेक्लोटाइम भन्ने मल्लम औषधि मैले भनिदिएको थिएँ, प्रेसक्राइब गरिदिएको थिएँ।
अर्को चाहिँ बाख्राको मुख नाकको प्वाल वरिपरि घाउ भएको छ, खटिरा आएको छ, यसको रोकथाम के गरी गर्नुपर्छ भनेर राम थापाले जिज्ञासा राख्नु भएको छ।
यो कुरा पनि मेरो त्यो कृषक कल सेन्टरमा कुरा भयो। उसको चाहिँ जुन बाख्राको बिरामीको चाहिँ धेरै महिना दिन अगाडि नै भएको रहेछ। अनि बिचबिचमा उसले चाहिँ गाउँकै प्राविधिकहरूलाई देखाएको पनि रहेछ। अब कुनै प्राविधिकले कुनै उपचार गर्यो, त्यो चाहिँ ठिक भएको रहेनछ। अनि पछि चाहिँ एकजना योग्य डक्टरलाई देखाएको रहेछ। अनि उसले भन्यो, उसले चाहिँ दुईवटा सुई लगायो भन्ने कुरा भन्यो। त्यो सुई लगाएदेखि त्यो ठिक भयो भनेर भन्यो है। त्यो ठिक भयो भनेपछि अब भइरहेको अवस्थामा जुन औषधि लगाएर ठिक भएको अवस्था छ त्यसमा मैले फेरि थप औषधि त्यो दिनुपर्छ भन्ने लागेन। मैले त्यो होइन, अब त्यसले ठिक भएछ भने अब त्यसैमा गर्ने, अब यो ठिक भएको अवस्थामा थप औषधि नगर्ने भनेर मैले त्यही औषधि प्रयोगलाई भने थप औषधि मैले गरिनँ र त्यो चाहिँ अहिले ठिक भइरहेकै अवस्थामा छ।
धन्यवाद सर, हामीलाई किसान कल सेन्टर, हाम्रो इमेल ठेगाना र फेसबुक पेज मार्फत किसानहरूले टिपाउनुभएका जिज्ञासाको जवाफ दिनुभएकोमा किसान कल सेन्टरको फोन नम्बर 1660 01 950 000 र हाम्रो इमेल ठेगाना info@aitc.gov.np र हाम्रो फेसबुक पेज AITC नेपालमा किसानहरूले राख्नुभएका जिज्ञासाको जवाब खोज्यौँ।
धन्यवाद।
त्यसको लागि आज हामीसँग विज्ञ हुनुहुन्थ्यो पशु चिकित्सक डाक्टर अन्जिरमान डङ्गोल।
आउनुहोस् आउनुहोस्।
धेरै भयो नि तपाईँहरू नआएको।
हामी बाहिर गएका थियौँ।
तपाईँको पसल सम्झेर आएको नि। ल हामीलाई राम्रो मासु दिनुहोस् त।
यस्तो फोहोर मासु पनि काहीँ नपाएर राम्रो हुन्छ र? पानी पनि त्यस्तै छ, त्यही फोहोर पानीले त धुने होला।
मासु त हो, पकाएपछि मिठो भइहाल्छ नि।
यस्तो मासु त खान पनि हुँदैन। हेर्नुहोस् त बाबा, उयो पोस्टरमा पनि लेखेको छ।
कति छिटो पोस्टरमा भएको कुरा पढेर राम्रो नराम्रो छुट्याउन सक्ने भएपछि हाम्री छोरी।
के हो साहुजी, स्वच्छ मासु भनेर लेखेको पोस्टर चाहिँ पसलमा झुन्ड्याउने अनि काम चाहिँ उल्टो, यो त भएन नि। ओ पोस्टर त फोहोर भइसकेछ।
अस्ति कसले हो त्यहाँ ल्याएर झुन्डाइदियो, त्यहाँ लेखे अनुसारको म गरिहाल्छु नि हजुर।
वध गरेपछि तयार भएको मासुलाई भुइँमा नराखौं। मासु तयार गर्दा सधैँ सफा र शुद्ध पानीको प्रयोग गरौं। मासु काट्ने हतियार र ठाउँलाई सफा राखौं।
झिङ्गा भन्केको अथवा मासुको रङ हलुका गुलाबी, हरियो, प्याजी रङको भएमा खानामा प्रयोग नगरौं। मासु विक्रेताले पन्जा, मास्क र एप्रोन लगाउन नभुलौं। सधैँ सफा र शुद्ध पानीको प्रयोग गरौं।
स्वच्छ मासु, स्वस्थ जीवन।
हवस् त, यसका साथै आजको लागि किसान प्रश्न मञ्च कार्यक्रम यति नै। अर्को साताको मङ्गलबार पुनः उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि कार्यक्रमबाट हामी सबै बिदा हुन्छौँ। नमस्कार।